त्यहाँ फेरि उताबाट खोसेर यता लग्यो भने त फेरि फर्कै फर्कै गालामा चड्काउने हो।
ओइ रानी सुन्न, कन्दानी मात्रै खोल, फेरि अर्को पोका खोल्लास् तेरो चाहिँ।
त्यो चाम्टी परेको त्यो खोल्ने होइन, कन्दानी मात्र खोलिदिने। त्यहाँ पशुपतिमा गएर त्यो पोलपाल गरेको खरानी ल्याएर बाँधिदिने, यति भने बुद्धि आउँछ कि।
कता यता भनेको? म हल्का क्लिन्जिङ अनि फेसियल गर्छु ल, हल्का धेरै। यहाँ सुत्नु ल बाबा भए पो यहाँ मजा आउँथ्यो, एक्लै के सुत्नु यार। ए यता खुट्टा एक्लै सुत्दा बाबा कता गयो मेरो बाबा? यहाँ मरे है, यहाँ बाबा सुतेको अनि
आज साल दिदी आज एक्लै सुत्नु न, भोलि गएर सुत, फेरि त्यस्तो सुत्ने कुरा त नगर्नु न बाबासँग। आमा फेरि हाम्रो ठुल दिदी सावित्री दिदीको मन के होला।
म बाबालाई भेट्न जान लागेको कि नाना मलाई राम्रो बनाइदिनु है। यहाँ मेरो नानाको हो नि पार्लर।
यो देविका देविका भन्दा तेरो देविकालाई यहीँ बोलाइदिउँ, तेरो देविकालाई बोलाउनु पर्यो। देविकाको नाम लिन्छस् कस्तो खालको
के ले सुत्नु लेखेको थियो?
देविकालाई चाहिँ हामीले
तेरो देविकालाई त, तेरो देविकालाई तालपुराले यहाँ वरिपरि ग्राउन्डमा राखेर फुटबल खेलाउँछौँ, के गर्छस्?
देविकाको नाम लिन नपाउनु।
हाँ?
देविका हाम्रो नन्द होइन त आरपी। आमा नन्दको नाम पनि लिन नपाउनु रे।
ए मेरो नन्दलाई म ठोकुम।
रामायणहरू कस्तो कस्तो हो।
यो जेनिफर यार,
को के यो जेनिफर भनेको हो?
खोइ यार म्युट गर्दा पनि हुँदैन त होला।
खाके भुइँसी भुइँ छाला व्यापारी हो के, जसले नराम्रो कमेन्ट गर्छ त्यसलाई छाला व्यापारीको समूहतिर लगिदिइहाल्ने है नाना।
ह्याट्रिक अरे। अँ ल
नभए हाम्रोमा अरू नराम्रो कमेन्ट गर्ने आउँदैनन्, छाला व्यापारी रहेछ यो भनेर बुझ्नु।
होइन, छाला व्यापारी अहिले कता कोमातिर गइसक्यो होला यार।
गर्न त यो
बाबा बाबा भन्दै कुद्दैछ हेर, रानी हो कि तिमी कहानी हो यार, कहानीमा ट्विस्ट ल्यायौ त भाइ।
ट्विस्ट पनि कडक ल्यायो त।
ओइ डोना, डोना, अनि अब मेरो फोटो र भरत बाबाको फोटो राखेर हात नठोक्ने होइन, अब नठोक्नु है।
अनि
मैले यहाँ सबै कुराहरू मिलाइदिएँ।
म भर्खर अनि देविका नन्दको लाइफमा गएर आएको। देविका उहाँ ज्वाइँसँग मस्त गफ गर्दै बस्नुभयो, नाम नलिउ नलिउ भन्ने।
ल ठुलोमा राखिदिने रे, युट्युबमा कुदाउनु होला केटा हो, अलिक फिल्टर गरिदिया हो। अहिले म फिल्टरमा छुइनँ कि युट्युबतिर कुदाउनु भयो, अलिक राम्री बनाएर कुदाइदिया न, बाबासँग चाहिँ जोडा मिल्ने खालको के।
कति बोलेको हौ नाना, पिट्नु नि हौ त्यहाँ नानालाई राम्रै फेसियल गर्न खोजेको।
बोल्न त
हेर त नानाको पार्लर रहेछ।
अब मुख, अब आँखा मुख बन्द भइहाल्यो नि, आनन्द भयो एकछिन।
एकछिन शान्त हुन्छ, एकछिन पखाउ।
अब चाहिँ यहाँ के स्ट्याचु लेखेर आउँछ थाहा छ नाना? भरत बाबालाई भेट्न आरपी मेकअप गरेर राम्री भएर जाँदैछ भनेर आउँछ।
अब बिचरा पार्लरवाला दिदीलाई युट्युबमा लगेर टाँस्दिन बेर छैन।
अँ है, भरत बाबालाई भेट्नुलाई रानीले मेकअप गर्दै आज भनेर अहिले आउँछ, अहिले 2 मिनटमा हेर न।
हालिदियो न हौ मुखमा त्यो क्रिम नै। कति बोलेको?
के को बन्द हुन्थ्यो मुख त।
फेसियल एकछिन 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 बोल्छु भनेर पनि बोल्छु हौ म त।
गरिदिएको है भिडियो। ए रानी भिडियो अन नगर है, त्यहाँनिर त्यो बिचरा कता कता टाँसिदिन्छ त अन्जान मान्छेहरूलाई।
अँ
त्यही भएर
मैले बन्द गरिदिएको।
ल ल ल ल ल ल,
ठिक पारे।
Thank you.
यो एकछिन नबोल न हौ, एकछिन नबोल।
यो अन्जान मान्छेहरूलाई यो ल्याउनु हुन्न के, बिना पत्तामा यिनीहरूले बुझ्दैन, हामीले पो बुझेका छौँ त।
हो नि, एउटा व्यवसाय गर्ने मान्छे झन् कति गाह्रो।
त्यही भएर मैले भिडियो अफ गरिदिएको। रानी तिम्रो बाबासँग भरे आऊ अनि चिटिक्क परेर बरु भिडियोमा पुरा मेकअप सेकअप गरेर आऊ है।
होइन, यो नानी कहिले जाने हो? आज जाने कि भोलि?
म
साँच्चीकै जानु लाग्यो कि रेला गरे हो
जानु लागेको, अघि टिकट देखाएको अनि
कहाँ
काठमाडौँ
हो र?
अरे हो।
टिकट देखाएको अघि जानु आँटेको। खोइ थाहा, भरतले किनिदिएको रहेछ टी सर्ट त देखायो।
ए साँच्चीकै साँच्चीकै यो मान्छे त डेन्जर पनि निस्क्यो त यार। म त सोचेको पनि छैन र, के हो साँच्चीकै हो कि के हो यो यार?
के गरेको साँच्ची के?
म त
म त रमाइलो गरेको। हिजो त बोले कि हालेछ त हौ बसले त।
फेरि त्यहाँनिर रमाइलो गर्दा गर्दै उता साबै के अरे यता उता गर्दा गर्दै फेरि यो रानी तिम्रो कहानी निक्ल्यो ल, अनि त्यति बेला चाहिँ फेरि हामी के भन्ने?
अँ निस्क्यो त निस्क्यो।
नाना मलाई इनबक्समा सावित्रीको नम्बर दिनु न।
ल द्या हो, द्या हो सावित्रीको नम्बर के भन्छस् न चाहिँ?
भन्दैछु म होइन। अहिले
म कान्छी हुन लाउन आएको, आउन लागेको, नरिसाउ ल भनेर फकाउन है।
म त सावित्रीलाई पो भेट्छु त पहिले, के सोच्या छौ हौ भन।
खै दुवैलाई
भेट्ने हुँदैन, पहिला उसलाई नै भेट्नुपर्छ नि, भाइलाई नै भेट्नुपर्छ।
भरतलाई लिएर सावित्री भाषण पुग्छु।
अनि मिलेर बस तिनजना।
अँ हो, त्यसो गर्नु, मिलेर बस, तिनैजना मिलेर बस। त्यो उसलाई पनि लैजा, म गर्नेलाई पनि लैजा।
अनि म
ए
म
गर्ने सावित्री तिनजना त हो त, अर्को को त
त्योभन्दा बढी पाल्न सक्दैन बिचरा भरत दाइले।
पाल्न सक्दैन। अनि अरूले त पाल्छु भन्छ नि, अलिक गरिब गुर्बा खोज्नु न, हाम्रो त अब पेन्सन हो। अनि
भरत बाबाले आफूले आफूलाई पाले हुन्छ कि हामी त आफू आफै पालिन्छौँ।
के म आफू पनि हिँड्दैछु दुबई। अनि
ए भरत बाबाले पनि लिएर आउन आँट्यो कि के एक्लै आउँछौ अब?
भरत बाबा
झन् मर्ने आउँछ आउँछ भने।
तन्काई तन्काई म
यो कुरा त
छालाको चाहिँ यसो बुझ्न मन लाग्यो क्या, छाला चाहिँ यति बेला कुन संसारमा डुल्दैछ नि साथीहरू, छालाको के छ हाल खबर?
ऊ छठतिर माइतीमै रमाउँदैछ, अब भरत बाबासँग हामी रमाउने हो।
ल ल।
मलाई माइतै सुक्खा छ भन्दै कसले भनेको भिडियो बनाउँदैछ अरे?
हिजो आमै मलाई माइतै सुख छ अरे बिचरा रमाले त्यत्रो गरेर माइती भेटाइदियो, राणीलाई फर्काएर देखाइदियो है यत्रो
ए मलाई त यस्तो नटिङमा
रमा प्यारी, अनि तपाईँको हेल्थ कस्तो छ अरे साँच्ची?
म
बिरामी।
छ है मलाई साँच्ची भनेको यो यता आएर नाना नाना गरेर रियल आइडी लिएर वाचिङमा 3 घन्टा बसेर गाली गर्नु, फेक आइडी लिएर हतार हतार उता गएर गाली गरेर त्यो नानाको भिडियो हटाइहाल होइन।
अन्त त्यो सानो भन्ने के रमा, त्यो सानो भन्ने छ नि,
मैले अल्टिमेटम दिइसकेको छु बेलुका 6 बजेसम्मको, यदि त्यो भिडियो हटेन लिएर टिकटकमा ठोकिदिन्छु, याद गर।
त्यो सानोले के रमा, त्यो सानोले मेरो फोटो काटिवरी लगाएको रहेछ, ए भिडियो काटिवरी के भनेको रहेछ भने त्यस्तो
त्यो सानोलाई त मेरो आइडीबाट एउटामा तपाईँले एउटाले डोनाले बोलक हानिसक्यो दुइटै आइडीमा।
हो।
अँ।
पनि ब्लक हानेको छु त्यसलाई।
डोनाले।
होइन कि?